मोटो पेट मोटिभेट। आचो ल ल ल ल ल। यार यो त बिचरा रिक्वेस्टलाई अन्त दोस्त सोच न, टाउको दुखाइले भमिटै आउनु भनेको त सेट हो नि यार।
है ल
को चुत्तु गाली गरौँ त्यसलाई, चुत्तुलाई गाली गरौँ न।
8 बजे भनेपछि
आफू चाहिँ यस्तो बोरे बिस्तर बाँधेर है आएछ, यस्तै छ है केटाहरू। जो चाहिँ हामी रहेछ भनेपछि सबसे उमेरमा
हामी होइन, खासमा भने 9 बजेको प्लान हो होइन, यसलाई 8 बजे गरे हो क्या, ढिलो गर्छ भनेर।
हो र, तर होइन 8 बजी जानुपर्छ यार, अरू फर्किने टाइम हो। So welcome back to the new video. हामी यहाँ नसोधिकन 2-3 घन्टा घिसिङ पनि हिजोदेखि माइग्रेन छ, उसलाई पनि लेटेस्ट माइग्रेनको पेसेन्ट हो हाम्रो घिसिङ।
लेटेस्ट हो यार, मलाई त निन्द्रा हुन्छ नि त्यो, सुत्यो नसुत्यो कि थाहा हुँदैन क्या, त्यो त्यत्तिकै त दुखिरहेको हुन्छ अलिअलि।
त्यही त। सो माइग्रेन भनेको यहाँ व्यापक माइग्रेन सहेर आएको वर्षौँदेखि। सो आज चाहिँ हामी केटाहरूसँग आज बोन्डिङ टाइम भनेर हाइकिङ जाने भनेको घिसिङ र म बाहेक कोही पनि जाँठारो टाइममा पुगेन। टेन्सन यही छ, अरूहरू गएर आइसक्यो होला, 5-6 बजी गएर टक्क होइन, जाने त 5-6 बजी हो नि त साथी, चट्ट मिरिमिरीमा गएर ट्याक्क लाएर 8-9 बजीतिर फर्केर बेस्ट हुन्थ्यो नि त।
हो तर आज पनि ठिकै होला जस्तो, घाम साम लाग्दैन जस्तो।
केटाहरू यस्तै छ त, ठिक छ। घाम त के लाग्थ्यो र, घन्टी नै घन्टी छ, सूर्य त कहीँ देखिन। यस्तै छ। टाइममा आउनु परेन, 8:30 हुन लागिसक्यो यार, 8 बजी बोलाएको यार। कलु चप्पल लाएर हाइकिङ जाने हो नि त भाइ, चप्पल लाएर हाइकिङ जाने हो नि त। हेर्न यत्रो उमेरमा लट्ठी बोक्नु पऱ्यो है। हेर मान्छेले यहाँ यत्रो ब्याग बोकेर हिँडिरहेको छ, ऊ त्यहाँ लट्ठी बोकेर हिँडिरहेको छ। Sad is life. हो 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 अँ ल रे देखाउ न, कहाँ देखाएको तिनीहरू इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट हो यार। केटाहरूलाई झन् डाइटमा क्या, डाइटमा सुगर can juice होइन, अनि यहाँ बनाउनलाई पुरा प्यान, मरमसला, रोटी,
ए
रोटी प्रोटिन
जाठाहरूलाई अन्डा होइन, अनि यहाँ अलिकति यहाँ व्यवस्था पनि छ।
कसको कुखुराको?
अनि यो ग्यास स्टोभ, टिस्यु पनि ल्याएको छु मैले, ससेज,
कति धेरै ससेज?
त्यही त तिमीहरूलाई मैले ल्याएको छु नि, तिमीहरू पो त्यस्तो छ।
एप्रिसिएटेड एप्रिसिएटेड।
ल म ग्यास सेटअप गर्छु, सिधै बनाएर खाएको, अनि उता हाइकिङको मात्र खिच्ने है त।
यस्तै गरेको है तँलाई हेर्दा, यस्तै गरेको है तँलाई।
त्यस्तै गरेको
अझै बेसरी हो दाइ।
अझै बेसरी हान्नु।
अँ
सो तपाईँहरूलाई थाहा छैन भने कल्लुले चाहिँ घिसिङलाई हात उठाएको छ है।
कसरी भन्दाखेरि
कसरी भन्दाखेरि यसरी हानेको छ, यतिको हानेको थियो
अलिकति बेसरी थियो।
यस्तै थियो रियाक्सन।
केटाहरू
हाल्न न
दुईवटा दुईवटा त खानु पऱ्यो नि।
सानो सानो रहेछ त हेर्दा।
मेरो चाहिँ सानो हो।
तँलाई एउटा ससेज मेरो एक्स्ट्रा, बुझिस्?
ओके दाइ, ओके दाइ।
के हो नि त अब आयनले खिच्दैन
होइन ठिक छ, उसले खाओस् ससेज त।
त्यस्तो होइन। सो मैले तिमीलाई के खुवाउनु लागेको, यो रोटीमा अन्डा राखेर ससेज रोल गरेर क्या, एउटा एउटा तिमीहरू खाऊ अहिले होइन, अनि एउटा एउटा चाहिँ यसमा राखेर ल खाऊ खाऊ, औ तातो तातो खाउ न त, घिसिङ खाऊ।
खाने हो। ए ल खाउँ ल।
कलु तिमी पनि समात एउटा बिचरा,
हुन्छ दाइ। ओहो
दामी हुन्छ नि ब्रेड।
कस्तो चाँडो खाइदिएको यार।
खाऊ खाऊ लु, खाऊ है खाऊ केटा हौ खाऊ, बटरमा मिठो हुन्छ नि।
के भएछ नि बटरमा?
त्यहाँनिर भयो भने एउटा अन्डा बढी हुन्छ माया, त्यो पनि तँलाई दिन्छु म भाइ, तँलाई हेर्छु पनि, माया पनि गर्छु, सबै गर्छु बुझिस्, गाली पनि गर्छु, अँ हेपिदिन्छु पनि, तर नचाहिने कुरामा हेप्छु म तँलाई, गाली चाहिँ गर्छु, त्यो तँलाई अब मतलब लाग्दैन, त्यही पनि
ओके। छैन छैन छैन।
अब हाइकिङको बिचमा गुवायो भने चाहिँ के गर्ने?
ठिकै छ होइन। हग्ने नि के गर्ने होइन।
हग्ने।
त्यस्तो हो नर्मली चाहिँ के हुन्छ भने हिँड्दा हिँड्दा तल त्यस्तो प्रेसर आउँदैन होइन, आयो भने त्यो बिहानै तल तातो पानीसँग दिएर होइन, खासमा भन्नु चाहिँ झारेर आउनुपर्छ सब चिजहरू।
खाने ए अब कहाँ धार्न?
यी यसरी
अब यसले जस जङ्गलमा गर्छ।
बुझिस् बुझिस् कल्लु, अझै छोप्नु भए हुन्छ, अब छोप्नुलाई छैन, तर यसलाई पल्टाइदिने
दाइ।
रोकिनु पनि सक्छ।
होइन, यसरी एकछिन राख्ने,
हेर्न जेनी
यस्तो गर्ने, अनि ए एकछिन राख्ने, यसरी यसरी पल्टाइदिने बुझिस्। नन स्टिक प्यान हो क्या, त्यही भएर सजिलो चाहिँ यो छ।
ओइ हात नहाल है।
को भयो? ए त्यो मेयोनिज पनि छ, केचप पनि छ, ल्याउ न साथी।
यहाँ छ र खै देखिन।
छ यहाँ त्यहीँ छ। अनि त्यहाँ अरू के छ हेर कल्लु, सल्ट, व्हाइट पेपर, ए सबै उतातिर गयो त।
यो जङ्गलले पनि छोडेन है।
नो नै छ यो।
है। अब केचप बुझिस्, अब केचप चाहिँ
लास्ट टाइम त्यतै आएको होला नि हामी।
यसो गर्ने,
त्यहाँको याद गर्छ डेरी पौडी खाने होला।
यी बुझ्यौ, यस्तो हो नि त फेरि रियल डिल चाहिँ।
के गर्नु दुध फ्याँक्ने हो
यो चाहिँ मेयोनिज, तपाईँले मस्टर्ड हाले नि हुन्छ है, यो मेयोनिज चट्ट होइन।
My God.
अब यो ससेस च्याक्क, बुझिस् बुझिस् भाइ, समझ रहे हो? ल केटा हो, एउटा रेडी भएछ, रेडी। एकैचोटि खाने कि के हो?
एकचोटि खाऊँ।
एकैचोटि खाउँ है। ल एउटा रेडी भयो। यसरी म अब अर्को 5वटा बनाउँछु अनि खाने जाने। म ठिक छ,
कमेडी भयो।
सही पाक्दैछ यार कल्लुको। दामी भयो कल्लु।
ओभर।
ए ससेस पनि अलिअलि यसो तताइदिउँ ल भाइ, हुन तात्तै छ त्यही पनि अलिअलि। ल पाक्यो, अब यो खाइन्छ अनि हाम्रो एक्चुअल हाइकिङ स्टेसनमा गइन्छ। कट यो कल्लुलाई, किन यो डबल एकवाला हो।
ल thank you मेरो दाइ। ओके
यो आयनलाई, यो घिसिङलाई, यो सानो चाहिँ मलाई, अनि यो ठुलो चाहिँ बिचरा ठुलो राखिदियो एकछिन।
तर उतै राख।
ल साथीभाइ ल लियो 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 है। ल चेयर्स है कल्लु, चेयर्स चेयर्स।
ल चियर्स।
के कस्तो भएछ?
के छ कोही चलाउँदैछ।
खाऊ। तिम्रो झन् बेस्ट भयो होला। दुईवटा अन्डा दुईवटा ससेस, डाइट चाहिँ यसलाई पुगाएको छ है मैले फेरि।
White lovely.
Lovely, यतापट्टि चुल्लु चुहेर फेरि ज्याकेटमा लाग्ला नि, फेरि लभली होला नि फेरि नि। ठिक छ घिसिङ। आयन, यो आयन त के नेचरमा अल्मलिरहेको छ, के भयो? यो चाहिँ अझै लगिदिने बिचरा, उसलाई प्रेसर आइरहेको थियो अनि गयो तलै लगिदिने, अब त्यो माथि चढ्दैन मलाई थाहा छ। त्यति भन्दै यसपछिको लोकेसन हाइक
त्यसरी नै काम अराउँदै क्या दाइहरूले।
है।
यसरी कल्लो किन हराएको? त्यही भएर
मैले
कल्लो जाने होइन।
ग्रुपमा सानो हुनु पनि पीडै भयो है।
औरै किल गरिस् यार।
हाइएस्ट शिवपुरी भइहाल्यो, 4 आवर्स बागद्वार भयो।
हामी कहाँ जाने हो?
हामी यता हो,
हामी कहाँसम्म जाने भन न? गजुरे हो
हामी विष्णुद्वार 1 hour 1 hour 30 minutes.
कहाँ माथिको थर्डवाला ढाप ड्याम पनि यहीँबाट रहेछ तर 4 घन्टा।
यो चाहिँ के हो भने केटा,
ओए अमूल्य चिज भेट्यो यार,
के
यो चाहिँ
नाइस यार,
हो? ओए खतरा चिज भेट्यो तिमीले यार,
यो चाहिँ
चराको पखेटा।
होइन
पिकक।
लङ टेल, जसलाई चाहिँ नेपालीमा घोकुन्डे चरा भन्छ नि, त्यो चराको पङ्ख क्या यो चाहिँ।
नाइस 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 है।
गफ हानिदिएर यार।
कहाँ टाउको गोटाइदिन्छ क्या रिकेशले? कहाँ छ?
घोकुन्डे चरा कान कोटाइदिएर हेर न, कान कोटाइदिएर यार। गाह्रो छ। सो हामीले सुरु गरेको अराउन्ड 10-15 मिनट्स मात्रै भयो होला। केटाहरू पानी पानी भइसके। घिसिङ र म चाहिँ
फलन
एउटै बिचमा सुई सुई। बिचरा हाम्रो यङ गन भाइ
अघिसम्म पेस मेन्टेन गरेर
यसले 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 मेन्टेन गर्न खोजिरहेको छ, तर ठिकै हो, यति पनि राम्रो हो, यति पनि राम्रै भाइ, यतिको जेन्जी इनर्जी दिनु पऱ्यो। ओइ के हो ऱ्याम्बो मुगली लौरे ट्रेनिङको है स्टपमा आइपुग्यौँ। सही नेचुरल पानी आएर चाहिँ त्यहाँ गएर यस्तरी पुसअप गरेर है पानी खानु कति मजा आउँथ्यो होला कल्लु।
इमेजिन गर्दै मजा आयो।
रगत छाती क्या त्यहाँ
हो आयान यता हेर त, त त महात्मा गान्धी भइस् त नि, लौरो बोक्दै।
हो हो हो
सो त्यो आयनलाई हेर्नु, घिसिङलाई हेर्नु, मलाई हेर्नु। हामीले भाइहरूलाई हेपेको मात्र देख्छ तपाईँहरूले। भाइहरूले गरुङ्गो बोक्नुपर्छ भनेर यो कल्लुको ब्याग हो, मैले बोक्दैछु। अनि
कल्लु लज्जित हुँदैछ।
यो आयनको ब्याग हो, घिसिङले बोक्दैछ।
कल्लुलाई लज्जित भयो।
भाइलाई माया पनि गर्छ है फेरि।
रिकेश दाइले मेरो पनि ज्याकेट बोकिदिनु भएको छ त्यो ब्यागमा।
हो। अनि यति हुनु पऱ्यो नि केटाहरू यार,
Thank you Rikesh दाई। दादा दादा
छैन हिँड्नै सक्दैन केटाहरू। यस्तो मान्छे आर्मी लडेको भन्छ यार, म त अचम्म लाग्छ यार।
दादा ज्याकेट
तिमी नै हो पताउनु सक्ने यहाँभरिमा, बुझ्यौ? छुट्नु हुँदैन है फुल भने कहिले छुट्नु हुँदैन। किन थाहा छ भाइ? किनकि अब तिमीले त्यसको सुन्दरता हेऱ्यौ नि त, अब अरूले पनि त हेर्नु पर्यो, हो कि? कसरी कसरी कल्लु
यसरी हिँड्दो रहेछ आइज त अगाडि कल्लु
स्वेट छ क्या पेटमा? हो त्यही हो।
अलिकति झुक्छ क्या यो,
ल ल ल सेम ल।
अलिक खुट्टा फाटेर हिँड्दो रहेछ, खुट्टा फाटिँदो रहेछ बाबुतिर।
पेटमा स्वेट छ पुरा खुसी हिँड्दैछ।
फेरि हात यस्तो निकाल्दो रहेछ क्या घचक्क।
अँ सल्लु सल्लु भनेको थिएँ नि त मैले अहिले, सल्लु। तिमी त गोरिल्ला देखेछ यार, चाइनिज सल्लु देखेछ नि त।
चाइनिज चल्नु रे क्या।
एकछिन पस पक। चाइनिज सल्लु सेम यार। ल है केटा हो, एउटा हाइट पुग्यो, अब जुस खानु पऱ्यो, सुगर can.
के हो हुन्छ यो Sugar cane? ओइ सुगर गन्नाको जुस लिएको, वाह भगवान् रहेछौ त यार तिमी त। गुड जब।
भगवान् चाहिँ हो कि दसैँमा ल्याइ पुगाए।
ओइ अहिले त्यसमा रमायो नि तिमी होइन?
होइन
त्यसमा रमाएन होइन तिमी?
गद्दार रे गद्दार गद्दार।
गदार हो, गदार हो
त्यो हेर्दै हामी पनि ढिला भयो गद्दार
यार।
हो। यहाँबाट चढ्ने हो क्या।
आएन बाइककै आउँछ सोचिरहेको बिचरा भाइले। ल यार यहाँसम्म त मजाले बाइक आउँदो रहेछ नि त। अब यहाँबाटमा जाने हो केटा? आयनलाई अगाडि पठाउँ, आयन अगाडि जाउँ, किनकि आयनलाई अगाडि पठाउनु पर्ने हुन्छ, लड्यो भने हामीले समात्नु पर्ने हुन्छ कि आयनलाई।
ओहो अब टफ छ।
ल जाऊ
हातै टेकेको राम्रो।
जाऊ जाऊ भाइ,
त्यो नसो बोक्नु
अगाडि जाउँ न, एकजना अगाडि जाउँ न। त्यही त सबभन्दा लास्टमा यही छ, लौरो समातिरहेछ भर्खरै 31 वर्षको लौरो।
Rikesh, don't give up, let's go, let's go Rikesh, don't give up, don't give up, don't give up Rikesh, come on, you can do it Rikesh.
हो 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 हो।
लम्बो त्यो लड्छ
ल हौ सक्छौ भाइ, सक्नु पऱ्यो नि। ल भाइ घिसिङलाई मोटिभेट गर त हाम्रो भाइलाई। मोटो पेट मोटिभेट, मोटो पेट मोटिभेट, मोटो पेट मोटिभेट।
त्यो पैसा राखेको रहेछ त।
हामी आइपुग्यौँ यो मन्दिरमा होइन। खुट्टा गुड, हात चाहिँ धोएन, ठिकै छ, चोखो मान।
स्वच्छ मन सफा मन लिएर आएको छु भगवान्। है
ल है केटाहरू यहाँ आएर फोटो सेसन भइरहेछ। कति पछि हिँडेको अलिक गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। अलिकति टाउको दुखिरहेको छ मेरो चाहिँ, निद्रा नपुगेर हो कि के को, टाउको चाहिँ झुम्म भइरहेछ यार। राम्रो ढोक है केटा।
यहाँ चाहिँ हात धुन रहेछ यहाँ।
गयो त यो त, आमामामा खतरा जोसमा छ त केटा। आछो ल ल ल ल ल,
रन्क्यो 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 जिउ रन्क्यो।
यस्तो चिज को यस्तो चिज छ यो। ओइ ओइ अब साथी फेरि एक हप्ताको लागि रुगाखोकी लाग्छ। केटाहरू चाहिँ नेकी भएर हिरो भएर स्विमिङ खेलेको।
अलि मजाले टाउको मात्रै खिच्दा
ए नेता के गर्नुहुन्छ हौ?
रमातिर चढेको चढेकै भयो। ठिक छ देख्दैन देख
बिचार यार।
रमाइलो गरेपछि त्यति त भुगत्नै पर्यो नि। म पनि
केटाहरू चाहिँ।
म पनि डाइभ हान्थेँ कि, तर आज इनर मेरो अघि त्यो बिग्रियो क्या, अनि त्यसले गर्दाखेरि।
ओ, अलिअलि देख्छ है।
त्यसको त के हो, कालै कालो मात्र देखिरहेछ त यार।
त्यो गोरे गोरे छाला ठ्याक्क देख्छ यार।
हेयर कटिङ गरेको रहेन रहेछ यार दोस्तले।
हो?
अँ यार।
कस्तो देख्यो यार तिमी यहाँबाट?
रिकेशको चाहिँ त्यति हिन्डुल गर्ने बानी छैन, अब क्याफे टु क्याफे हुन्छ सधैँ होइन, अनि त्यसले गर्दा चाहिँ साथीलाई अलिकति भमिटिङ पनि ट्रिगर भएछ। त्यही हो, तपाईँहरू अब हाइकिङ गर्नुहुँदैछ भने यस्तो केयरलेस तरिकाले चाहिँ नगर्नु। सुरुमा baby steps at a time, अनि त्यस पछाडि only go for the big bull होइन। अन्त बोल तँलाई केही भयो त?
के भएन नि, म त चिलमा छु नि।
त्यो त रिकेशलाई चाहिँ के भयो यार, भमिटै आएछ त यार। यो फेरि साथीहरू यस्तो हुँदा मजा आउने है।
म बस्दा नि मजा आयो होला अघि हजुरहरूलाई।
अँ यहाँ अनि तेरो त माया लाग्यो बिचरा, केही देख्नै पाइनस्। All good Rikesh? Rikesh all good? अनि कहाँ अनि सिधै जम्प हानेको त, बेबी स्टेप्स गरेको भइहाल्थ्यो त। क्याफे काजी टु घर, घर टु क्याफे काजी। जिस्क्या है अलिकति हाँसी मजाक। गाह्रो भयो यार यो त बिचरा रिकेशलाई। अन्त दोस्त सोच न, टाउको दुखाइले भमिटै आउनु भनेको त सेट हो नि यार।
मेरो त्यति पाउँदा त आजभोलि।
सेट हो नि यार, कस्तो चाहिँ भमिट, कस्तो चाहिँ टाउको दुखेको होला त अब भमिटै आउने क्या। बडीले त डिफेन्स मेकानिजममै स्टार्ट गरिसक्यो क्या दोस्त। क्रेजी होइन त?
मुत्दैछ हौ भाइ चाहिँ।
खै किन मुतेको, खुला दिशामुक्त क्षेत्र हो है गुराँस।
मेरो गर्लफ्रेन्ड भएकोमा दिन्छु।
बिचरा।
छोडिदिनु न, नदेखाउनु।
सेट। उसकै लगो यो।
तिमी नदेख्ने बिचरा।
के हो यार, बोकेर लानुपर्छ क्या यार? के एकछिन बस्ने कहीँ?
बोके पनि त्यो उसको टाउको त समाधान।
कहीँ बस्ने कि है, रेस्ट हान्नु नि त।
के छ यार?
कस्तो भयो यार?
दामी भयो, मजा आयो।
मजा आयो। या, सो लास्टसम्म भिडियो हेर्नु भएको भए चाहिँ you knew everything was going good, रमाइलो भइरहेको थियो। अनि मलाई चाहिँ माइग्रेनले ठ्याक्क ट्रिगर गर्यो। बिहान पनि अलिअलि भइरहेको थियो भने है, घिसिङलाई पनि अलिअलि भइरहेको थियो, अनि मलाई नि अलिअलि भइरहेको थियो। अनि बिहानै कुरा भइरहेको थियो हामी दाजुभाइको चाहिँ, अलिकति यहाँ निन्द्रा पुगेको छैन, माइग्रेनले चाहिँ हानिरहेको छ टाइपको कुरा चाहिँ भइरहेको थियो। नभन्दै त्यहाँ पुग्दाखेरि I don't know, due to dehydration, due to sleep, केले हो ट्रिगर गर्यो, किनकि त्यति गर्मी ठाउँ त थिएन त्यो। सो माइग्रेनको बारे तपाईँलाई थाहा छैन भने it's a very severe headache, जुन चाहिँ दुश्मनलाई पनि नलागोस् भन्ने चाहिँ म आफै कामना गर्छु, किनकि you feel like हुन्छ नि banging your head somewhere or हुन्छ नि पुलिङ the हुन्छ नि hair out of your head, यस्तो यस्तो हुने रहेछ क्या। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ गाह्रो भयो। At the end of the के भन्छ ऊ, हामी माथि पुग्यौँ, माथि पुगेर दर्शन गरेर पुरा घिसिङले त्यहाँ स्विमिङ खेलेको रमाइलो समाइलो सबै भयो। अनि when I get back to the resting point, ion चाहिँ रेस्ट गरिरहेको थियो because उसको हातले गर्दा ऊ तल आउनु मिलेको थिएन, अति स्टिफ थियो नि, त्यही भएर। अनि Ayan decided to stay upstair. अनि त्यहाँ बस्दाखेरि चाहिँ, त्यहाँ पुग्दाखेरि चाहिँ मलाई गाह्रो भयो क्या। अनि I started vomiting, खाएको पनि केही थिएन क्या, पानी। सो यो लामो कुरा नगरौँ, यतिमा सकाइदिउँ, किनकि यति भएन भने फेरि भिडियो लेट निस्किन्छ। सो त्यति भन्दै बाई बाई।